Channel.com। दर्शकहरू, गुन्जन रेकर्डिङ स्टुडियोभित्र अहिलेका चर्चित गायक गायिका राजेश पायल राई र मेलिना राईको सुमधुर आवाजमा विकास चौधरीको सङ्गीत र हरि उप्रेतीको शब्दमा करुणा एल्बमको गीत तयारी भइरहेको छ।
दुनियाँमा चम्किराख है फुलेको गुलाबको जीवन बगैँचामा जोगाइराख है।
यो एल्बमको अथवा चलचित्रको कस्तो गीत हो?
यो एल्बम सङ्ग्स हो जो रचनाकार चाहिँ अमेरिकाको कोलोराडोमा बस्नुहुन्छ, हरि उप्रेतीको कलेक्सन एल्बम हो यो। चाहिँ विकास चौधरी भाइले अत्यन्त मिठो सङ्गीत गर्नुभएको छ, मलाई मेलिना राई बहिनीले सहयोग गर्नुभएको छ। गीत रोमान्टिक छ, कलरफुल छ।
आजभोलि निकै व्यस्त हुनुहुन्छ।
हजुर,
जति उमेर जान्छ उति धेरै तपाईँ व्यस्त पनि हुनुहुन्छ, उति धेरै जवान पनि देखिँदै आउनु भएको छ।
जवान त 17 वर्ष नै हो के अरे, म त्यहाँदेखि खै मलाई गर्नु नआएको के हो, म 17 वर्षै छु। भर्खरै मलेसियाबाट म अस्तिको दिन आएको हो। यसपछि म जापान जान्छु अगस्तमा, सेप्टेम्बरमा कोरिया छ। त्यसरी अक्टोबर 7 देखिको छु मेरो अमेरिकाको विभिन्न राज्यहरूमा सो तय भएको छ, पोस्टर आउट गरेको छु। यहाँ बसिन्जेल चाहिँ म एल्बम दर्शन नमस्ते 3 रिलिज गरेर जान्छु।
तपाईँका त पासपोर्ट नै दर्जनौँ भइसके विदेश आउँदा पनि।
8वटा 9वटामा चलिरहेछ।
यसरी देश विदेश दिनरात विभिन्न ठाउँमा उडेको उडेकै हुँदाखेरिको पल चाहिँ, मजा चाहिँ, आनन्द चाहिँ कस्तो किसिमको हुँदो रहेछ भाइ?
सुखद लाग्छ एउटा नेपाली आर्टिस्टले विश्वका हरेक कुना कुनामा नेपाली गीत सङ्गीत प्रस्तुत गरिरहँदा र यो कुरा सेयर गर्दा त मलाई खुसी लाग्छ कि पहिले पहिलेको जमानामा त्यो थिएन। हरेक मान्छेहरूलाई गीत मन पर्थ्यो, दिलमा राखिन्थ्यो, मनमा राखिन्थ्यो, तर त्यही स्वयं कलाकार नचिन्ने अवस्था थियो। किनभने टेलिभिजन यस्तो सामाजिक सञ्जालहरू, इलेक्ट्रोमिडियाहरू त्यस प्रशस्त थिएनन्। अहिले हामीलाई सजिलो पनि बनेको छ र धेरै होसियारी पनि बनाएको छ, किनभने हरेक चिजहरू एउटै भिडियोमा राखिदिन सक्छन्, फेसबुकमा राखिदिन सक्छन् र हामीलाई सजग गराएको पनि छ। केही अप्ठ्याराहरू पनि छन्, केही सजिलोहरू पनि छन्। हरेक कुनामा अहिले म अमेरिकाको मेरो आफन्तको चिजहरू अहिले म फेसबुक मार्फत या सामाजिक भाइबर मार्फत या आइएमए मार्फत या हरेक चिज मार्फत, स्न्यापच्याट मार्फत के गर्दैछु म लाइभ टु लाइभ देख्न सक्छु भनेपछि त्यति बेला त्यो थिएन। म खोटाङमा जन्मिएको मान्छे, मैले नारायण गोपाललाई झन् देख्नु पाइनँ। समय कालखण्ड परिवर्तन बनेको छ, परिवर्तनसँगै धेरै चिजहरू फड्को मारिरहेको छ। फड्को मार्ने क्रममा छौँ हामीहरू, सुखद क्षणमै दौडिरहेका छौँ। केही दुःख छ जिन्दगीमा, दुःख हुनु स्वाभाविक रूप पनि हो। चाहिँ सुख मात्रैको जिन्दगीलाई म त्यति सहज मान्दिनँ। दुःख सुख हुन्छ र नै प्रयास हुन्छ, नकारात्मक सोच हुन्छ, सकारात्मक सोच राखिन्छ, शुद्ध विचार राखिन्छ। त्यो कारणले दुःख सुख पनि छ, तर धेरै त सुखद नै लाग्छ। अब आज नेपाली कलाकार विश्वका अनेक कुनाहरूमा दौडिरहेको छ, पुगिरहेको छ। धेरै मान्छेहरूले भन्छन् मलाई भाग्यमानी छ राजेश पाल राई भन्नुहुन्छ, तर मसँगै नेपाली गीत सङ्गीत पनि ती राष्ट्रहरूमा पुगिरहेको कुरा चाहिँ नबोल्नु आग्रह गर्छु म। र मैले कहिले पनि आफूले आफूलाई न किङ सम्झेको छु। म सिर्फ एउटा असल नागरिक बन्न चाहन्छु, राजेश पाल राई असल गायक बन्न चाहन्छु, जसले अन्तर्राष्ट्रिय बजारमा नेपाली गीत सङ्गीतलाई पुर्याउने एक किसिमको उद्देश्यलाई चाहिँ टेवा दिइरहेको छ। जस्तो तपाईँलाई म एउटा कथन भन्छु, स्पेनको चाहिँ म्याड्रिडमा आज नेपाली गीत सङ्गीत उत्पादन भएको नेपाली कलाकार यति भइसक्यो, तर स्पेनको म्याड्रिडमा आज समेत कन्सर्टै भएको थिएन रहेछ। म गएर पोहोरको तिहारमा कन्सर्ट गरेँ भनेपछि त कहीँ न कहीँ त योगदानकै विषयलाई या सङ्गीतको विषयलाई लिने हो भने त धेरै थोर त छ, तर बेसिकली आफूले आफूलाई भन्दा पनि अब यो किङको विषयमा मलाई कान्तिपुर साप्ताहिक इन्टार टिमले दिनुभएको एक किसिमको पगरी हो। पगरी या उपनाम सबैले दिन्छ। मलाई कसैले राजेश मात्र पनि भन्ला, कसैले राजेश पाल राईज्यू भन्ला, कसैले भगवान् जस्तै रूपमा पनि लिलान्, कसैले ठिकै लाग्ला, कसैले झुरै पनि लाग्ला। त्यो पगरी, त्यो उपनाम उहाँहरूको विचारमा भर पर्ने चिजहरू। मैले जबरजस्त मलाई यो गर यो भन न कदापि भनेको छैन, या मलाई यो देश बोलाऊ प्लिज म आउँछु न, त्यस्तो छैन। म जहाँ डिमान्ड छु, जहाँ मलाई मन पराउनुहुन्छ म त्यहाँ पुगिदिन्छु।
राजेश पायल राईलाई अत्याधिक प्रेम भएकै कारणले गर्दाखेरि राजनेताहरूले त धेरैले विवाह गरेका छैनन्, राज्यकै लागि म योगदान गर्छु भनेर। तपाईँ चाहिँ साङ्गीतिक क्षेत्रलाई योगदान गर्छु भनेर अविवाहित नै बस्ने विचार गर्नुभएको हो?
होइन, हरेक चिज संसार त प्रेममै अडेको छ होइन। कसैलाई लाग्ला कि पैसा बिना फेरि संसार चल्दैन, त्यो कहीँ न कहीँ लाग्ला, तर त्यो एक किसिमको साधन मात्र हो, उपयोग मात्र हो। त्यस पैसा म मरेर गएपछि त्यो मसँग भएको घर, मसँग भएको सम्पत्ति केही पनि रहँदैन। तर एउटा चिज चाहिँ रहन्छ, त्यो सृजना। त्यो सिर्जना प्रेम त रहन्छ। मैले कसलाई माया गरेँ, कसलाई नगरेँ, कसलाई घृणा गरेँ होला, जानेर अन्जानमा पनि घृणा पनि भयो होला। तर म सोध्छु कि हरेक मान्छेलाई घृणा नहोस्, मेरो कारणले कसैको मनमा ठेस नपुगोस्। अब त्यो ठेस नपुगोस् भन्दा भन्दै धेरै केटीहरूसँग लभ पनि परेको छैन। फेरि त्यस्तो किसिमको बिहा त गर्छु म, एक दिन गर्छु, अवश्य गर्छु। तपाईँहरूले अवश्य चाहिँ मेरो कार्ड पाउनुहुन्छ। तर अहिले समेत यही बेला हुन्छ भन्ने चिज चाहिँ छैन रहेछ। तपाईँको ज्योतिषीले त आफ्नो जीवन भविष्य देख्न सक्दैन रहेछ, त्यति धेरै मान्छेहरूको हात हेर्छ। चाहिँ डाक्टरले पनि आफ्नो मृत्यु देख्न सक्दैन, त्यति धेरै मान्छेहरू निको पारिरहनु भएको छ। अनि म त अब त्यस्तो निर्कुल गरेर ठोकुवा गरेर भन्न सक्ने अवस्थाहरू छैन। कहीँ न कतै मेरो लागि केटी त छ होला संसारमा, अब मैले भेटिसकेको छैन।
जन्म, विवाह अनि यो मृत्यु मानवको जीवनको अत्यन्त महत्त्वपूर्ण तीनवटा कर्म र विवाह त झन् ज्यादै महत्त्वपूर्ण र रमाइलो पल पनि भनिन्छ होइन। यो चाहिँ मानवले धरतीमा सृजना गर्न सक्दैन, बनाउन सक्दैन, निर्णय गर्न पनि सक्दैन, यो माथिबाटै हुन्छ भनिन्छ। सानो
जन्म हो, जन्म मृत्यु शाश्वत सत्य, तर विवाह कहिलेकाहीँ बहुविवाह भन्छ, दुईवटा विवाह हुन्छ, तिनवटा बिहा हुन्छ, कोही के कारणले मृत्यु कारणले कसैले तिनवटा बिहा गरेर हुन्छ, कसैले बिहे गरेको छैन जस्तो म हेर्नुहोस्। त्यो एक किसिमको भाग्य संजोग पनि होला। त्यो कसैले चाहेर दुई बिहा गर्छन्, कसैले म चाहिराखेर पनि एउटा विवाह हुन सकेको छैन। यो एक किसिमको संजोग होला। यो चिजलाई हरेक मान्छेको एउटै मेल हुनुपर्छ भन्ने पनि छैन, तर राम्रो विचार र सच्चा प्रेम चाहिँ संसारमा मिल्छ। चाहे त्यो अमेरिकाको रोमियो जुलियसको कुरा गर्नुहोस् या नेपालको मुना मदनको कुरा गर्नुहोस् या चाहिँ इन्डियाकै होइन हिरा रञ्जनाको कुरा गर्नुहोस्, प्रेम त संसारमा एउटै नै हो।
समय र संवादको लागि एकदम धन्यवाद दाइ।
Thank you, तपाईँलाई मेरा मनका कुराहरू जानकारी दिनुभएकोमा तपाईँलाई तपाईँको इन्टायर टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यसमा चाहिँ अब राजेश पाल दाई अनि मेलिना बहिनीले गाउनुभएको गाना हो। यो चाहिँ करुणा एल्बम, गीतकार हरि उप्रेतीको एकल रचना र मेरो एकल सङ्गीतमा नेपालका ख्यातिप्राप्त गायक गायिकाहरूले गाउनुभएको छ। यो गाना चाहिँ एल्बमको उत्कृष्ट गानामै पर्छ, मेलोडीको आधारमा एकदम मिठो बनेको छ।
यो शब्द पाइसकेपछि तपाईँलाई चाहिँ पढिसके पश्चात हृदयमा सङ्गीतहरू तरङ्गित हुनको लागि कति समय लागेको थियो?
हजुर हजुर, मलाई चाहिँ अब गीतकार चाहिँ अब अमेरिकामा हुनुभएको कारणले गर्दाखेरि मलाई उहाँले जिमेलमा मलाई लिरिक्स पठाइदिनु भयो होइन। लिरिक्स मेरो हातमा आइसके पछाडि मैले कम्पोज गर्दाखेरि मलाई 2-3 दिन मात्रै लाग्यो यो गानामा, किनभने आफै शब्द भावपूर्ण भएको कारणले गर्दाखेरि, अर्थपूर्ण भएको कारणले गर्दाखेरि मलाई एकदमै छिटो शब्दले टच गर्यो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब 2-3 दिनमा मैले गाना तयार पारेँ र सङ्गीत संयोजक, वरिष्ठ सङ्गीत संयोजक महाराज थापा दाइले पनि त्यति नै मेहनत गरेर एरेन्जमेन्ट गरिदिनु भयो। अनि राजेश दाई र मेलिना बहिनीले धेरै राम्रो मेहनत गरेर गरिदिनु भयो। त्यसै गरी गुन्जन रेकर्डिङ स्टुडियोमा हाम्रो senior sound engineer Krishna Maharjan सरले पनि एकदमै मेहनत गरेर मिक्सिङ गरिदिनु भएको छ। यसलाई ब्यालेन्स एकदमै राम्रो गरिदिनु भएको कारणले गर्दाखेरि जहाँसम्म लाग्छ अमेरिकामा बस्ने अहिले नै हामीले जस्तो रफ गाना हामीले सुनायौँ होइन, त्यो सुनाउँदाखेरि पनि अमेरिकामा बस्ने धेरै नेपाली साथीहरूले चाहिँ एकदमै मन पराइदिनु भएको छ। अब यो गाना चाहिँ मास्टरका रूपमा, फाइनल रूपमा अब हामी आउँदैछौँ र यो गाना चाहिँ हजुरको के अरे यही 23 तारिक चाहिँ अमेरिकाको कोलोराडोमा विमोचन हुँदैछ। अब एकदमै धेरै कस्ट लिने सङ्गीतकार त होइन, म मध्यम चाहिँ अब कस्ट लिने सङ्गीतकारमा पर्छु। त्यो भएको हिसाबले तर म जहाँसम्म लाग्छ मेहनत चाहिँ बढी गर्छु, पैसोभन्दा पनि धेरै मेहनत बढी गर्छु, किनभने आफूलाई स्थापित गराउनु छ मैले। त्यो भएको कारणले गर्दाखेरि त्यति कस्टली, त्यति धेरै महँगो लिने कम्पोजर चाहिँ होइन।
दियाच्यानल.com को लागि दीपक चामलिङको रिपोर्ट।